नमस्कार, म doctor Shriti Manandhar, ENT head and neck surgeon, rhinologist, endoscopic sinus surgeon र एन्टिरियर स्कल बेस सर्जन। आज म समक्ष 29 years old female patient, जुन पोखरादेखि उपचारको लागि काठमाडौँसम्म मेरोमा आउनुभएको थियो र उहाँको इन्भेस्टिगेसन गरेर, प्रि प्रिपरेसन गरेर आज अपरेसन हुँदैछ र उहाँको नाकको अवस्था कस्तो छ अपरेसन गर्नु अगाडिको म एन्डोस्कोपी दूरबिनबाट देखाउन गइरहेकी छु। हेर्नुहोस् त, नेजल क्याभिटी हो र हेर्नुहोस् त उहाँको नाकको पोजिसन कस्तो छ भने यो नाकको सेप्टम हो, यो एकदमै इम्प्याक्टेड छ, एकदमै ठुलो छ। हेर्नुहोस् त, यो इन्फेरियर टर्बिनेट पनि ठुलो छ र नाकको बिचको हड्डी पनि एकदमै बाङ्गो छ, यहाँ स्पेसै छैन है। यो राइट साइड हो। अब लेफ्ट साइडमा हेर्नुहोस् त, लेफ्ट साइडको नाकको हड्डी पनि बाङ्गो छ, स्पर छ, तर एटलिस्ट राइट साइडको भन्दा चाहिँ नि अलिकति स्पेसियस छ होइन। यो मिडल टर्बिनेट हो। उहाँको सेप्टोप्लास्टीको साथसाथै उहाँलाई साइनोसाइटिस पनि छ, म्याक्सिलरी स्फेनोइडहरू इन्भल्भ छ, त्यही भएर फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी पनि म गर्न गइरहेकी छु। धन्यवाद।